नमस्कार सबैजनालाई, नौौं पाङमा कपको दोस्रो सेमिफाइनल गेममा तपाईहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज हुने खेल Sabhapokhari FC versus Sombare FC। Pangma cup Lohorung football क्लबद्वारा आयोजना गरिएको नेपालको सङ्खुवासभाको पाङमामा वार्षिक रूपमा किराँती समुदायको महान चाड उधौली पर्वको उपलक्ष्यमा आयोजना हुने फुटबल प्रतियोगिता हो। यो कार्यक्रम एक महत्त्वपूर्ण सांस्कृतिक र सामुदायिक उत्सव हो, विशेष गरी खेलकुद कार्यक्रमका साथै लोहोरुङ परम्परालाई उजागर गर्दछ।
भ्लगमा एकदम स्वागत छ है। आज सोमबारे नै हो, जित्ने सोमबारेले हो। अनि आज
हाम्रो निमन्त्रणा स्वीकार गरेर आएकोमा धेरै धेरै thank you है।
ओ इमोट देखाउँछ होला, इमोट देखाउँदैन इमोट।
एक गोल गर्दै
तान्नु सकिन्छ अब त्यसलाई।
So what's up everyone, welcome back to my YouTube channel. It's me Amir Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ ब्लगको साथमा तपाईँहरूको माझमा होइन। सो फेरि पनि आज पाङमा कप हेर्न जान लागिरहेको छौँ। सो अहिले दिउँसोको 1 बज्न आँटिसकेको छ अनि प्रेमिसलाई अहिले बोलाएको छु अनि आज जानुपर्ने हुन्छ। हिजो ग्याप भयो, आज सेमी फाइनल को सेकेन्ड म्याच भनौँ न, फर्स्ट सेमी फाइनल हिजो भयो। सो मकालु एफसी फाइनलमा पुगिसकेको छ र अब आज हुन गइरहेको चाहिँ सभापोखरी एफसी भर्सेस सोमबारे एफसी हुन गइरहेछ। दुईजनाको भिडन्त आज बबाल हुनेछ, किनकि दुईजनै दामी दामी टिम छ क्या। अनि दुईजनैकोमा विदेशी खेलाडी पनि छन् अनि हेर्न उस्तै मजा भइहाल्छ। विदेशी खेलाडी भइसके गेम पनि उस्तै रमाइलो हुन्छ अनि एकदम फर्ममा छन् दुइटै टिम। अब कसले बाजी मार्ला त्यो चाहिँ गेम हेर्दा थाहा हुन्छ। अनि आज विशेष किराँती समुदायको उधौली पर्व पनि परेको छ अनि उधौली पर्वकै उपलक्ष्यमा यो गेम अर्गनाइज गरेको हो खास गरी। योचोटि नौ पाङमा कप हो। ल अब अरू कुरा त्यस्तै हो। आज मोटो भ्लग गर्दिनँ म, सिधै यहाँबाट स्कुटर जान्छु, किनकि हिजो पनि गरेँ, अस्तिको भ्लगमा पनि गरेको छ, त्यो बाटो के देखाउनु होइन। अब सिधै पाङमातिर भेट हुनुपर्छ। अहिले प्रेमिस आउँछ, प्रेमिसलाई यसो एक झल्को देखाउँछु अनि त्यहाँबाट चाहिँ सिधै पाङमा कपतिर भेट हुनुपर्छ। सो अरू कुरा यस्तै हो, आज गएर बबाल रमाइलो गर्नुपर्ने हुन्छ। दामी दामी क्लिप्स हेर्न अब हेर्दै गर्नु होला। घाम मजाले लागिरहेछ आज। सो यस्तो छ वेदर खातबारीको होइन। सो ल ट्याक्कसँगले हाम्रो प्रेमिस पनि आइसकेको छ होइन। ल यहाँ हिरो भएर आइरहेछ होइन। पाङमाली रोहिणी केटीहरूलाई हेर्नलाई पुरै एकदम आतुर, निदाएर पनि अब जुरुक्कै उठेर अनि यतिको चाहिँ हुनुपर्छ है।
भर्खर यहाँ निदाएको छु क्या, भर्खर यो मुख धोएको, यहीँ कार्कीकोमा आएर धोएको मुख पनि
निन्द्रा सिन्द्रा छोडेर अब आजको राइनी केटीहरू हेर्न होइन।
भएन।
ल अब हामी यहाँबाट लागिसक्यौँ, धेरै कुरा नगरौँ, अब एकैचोटि पाङमातिर भेटौँ। हामी चाहिँ अहिले पाङमा ग्राउन्ड पुग्न आँटिसकेका छौँ। आज चाहिँ यहीँबाट पार्किङ आएको यो रोडकै साइडतिर, अनि यहाँबाट चाहिँ अब गाडीहरू आउन नदिएको रहेछ। ठिकै हो, आज क्राउड बढी हुन्छ, त्यही भएर माथि म्यानेजमेन्ट गर्न पनि गाह्रै पर्छ नि त, त्यही भएर हल्का तरिकाले यतैतिर मिलाएको भयो, बेस्ट भयो। सो उता धेरै क्राउड हुन्छ, आज मान्छेकै भिड हुन्छ अनि बाइकहरू राख्दा त झन् भिड हुन्छ नि त। अनि माहौल चाहिँ यतातिरबाट आज अब सरकारी बिदा अनि स्कुलहरू सबै बिदा छ, त्यही भएर आज क्राउड चाहिँ एकदम बवाल तरिकाले आउनेछन्। सो क्राउडहरू बवाल छ है। ल है ल है, हेलो। सो ल गेम चाहिँ अब 2 बजीतिर स्टार्ट हुन्छ होला। अब गएर माहौल बुझ्नुपर्छ के कसो छ होइन, अनि त्यस्तै त्यस्तै गरेर गेमतिर हाँकिनुपर्ने हुन्छ। सो खानेकुराको व्यवस्था पनि ट्याक्क होटेलहरू छ है। ल
सुन्तला चाहिँ खानु मन लागिरहेको थियो।
अब उता मान्छे यस्तो होइन, हेर्दा चाहिँ केही नखाने जस्तो, तर मान्छे लास्टै खन्चुवा रहेछ आजकल, के भएको छ होइन, आउने बित्तिकै खाम भन्छ, अब के भएको क्या।
यो हो जे पाए त्यही सुन्तला भने क्या घाममा टक्कसँगले यो बोर्ड थिएन नि हो आज।
सो यहाँ अस्ति बोर्ड थियो त, त्यहाँ ब्यानर थिएन नि। आज माहौल राम्रो छ है, आज भिड अहिले पनि क्राउड यस्तो छ।
ल है ल, आजको क्राउड बवाल छ है ग्राउन्डभित्र, यत्तिको दिइरहेछ। ल ल ल सञ्जय दाइ, ल भ्लगमा एकदम स्वागत छ है। आज चाहिँ सोमबारे नै हो, जित्ने सोमबारेले हो अनि आज अनि
गयो नि त।
सब देखाइदिनु।
ठिक छ ठिक छ।
ल है त आज
एकदम राम्रो भइरहेको
हाम्रो निमन्त्रणा स्वीकार गरेर आएकोमा धेरै धेरै thank you होइन। जस यो चाहिँ एकदम भनौँ न सबैलाई एकैचोटि भयो, कस्तो राम्रै होला जस्तो लाग्छ मलाई।
हो, आज बवाल, आज चाहिँ बवाल हुन्छ, आजको गेम पनि बवाल हुन्छ।
सबैलाई उयो भयो।
न केही मिनट मात्रै बाँकी छ। सो खेलाडी दाईहरू आइसक्नु भएको छ, दाई भाइहरू होइन, टक्क पारामा यतापट्टि र यतापट्टि। सो अब चाहिँ लगभग 15 मिनटमा गेम स्टार्ट हुन्छ। सो गाइस ल ट्याक्कसँग है, ल है ल ल गेम स्टार्ट हुन आँटिसकेको छ। देख्न सक्नुहुन्छ ब्लू कलरमा सोमबारे एफसी र रेड कलरमा सभा पोखरी एफसी हुन गइरहेको छ। ल सो हाम्रो पोजिसन चाहिँ यतातिर छ टक्क पारामा। आज यो साइडबाट भिडियो गर्नु गइरहेको छु होइन, कस्तो आउँछ हेरौँ।
तान्नु सकिन्छ अब त्यसलाई।
ओए के हो यस्तो? ओए फेरि अर्कोले हेलिकप्टर सर्ट हानिदिएको छ। सभा पोखरीले कर्नर किक पाएको अवस्था। सो हान्ने सफल। ओए ओए दामी हेडिङ थियो है बसन्त दाईबाट। बसन्त दाईको फ्यान फलोइङ बढ्दो क्रममा होइन, हुटिङ लाउँदै लङ थ्रो हान्न सफल। ओए दाई हेडिङले नै क्लियर हानेको अवस्था।
सो ल अहिले सोमबार एफसीले फ्री किक पाइसकेको छ र हान्ने तर्खरमा। सो गोल हुन्छ कि के हुन्छ त्यो चाहिँ अब देख्न सक्नुहुन्छ होइन। ओए what a goal! ल सोमबार एफसीले एक गोल हानेर फेरि स्टार्ट भइसकेको छ। ल अहिलेको स्कोर भनेको सभापोखरी 0 सोमबार एफसी 1। सो ल हाफ टाइम भएको छ अहिले चाहिँ। हाम्रो प्रेमिस चाहिँ यता बसिरहेको छ एक्लै, अब कहाँ गयो कहाँ के भनिरह होला होइन। म त्यो उता गएर हल्का क्लिप्स दिइरहेको थिएँ। हेलो, के छ अनि, ठिक छ नि?
एकदम ठिक छ। यहाँ हेर ऊ स्याडी
एक्लै हेऱ्यो कि कोसँग हेऱ्यो त नि? मजा भइरहेछ नि? सिट पनि पाइरहेको रहेछौ।
पाउँछ सिट।
पाएनौ?
सम्पूर्ण खेलप्रेमी दर्शक
झन् यत्रो सिट यहाँ ट्याक्कसँगले।
होइन, बस्दा भइहाल्छ, नबसेको
महानुभावहरू, हाम्रो यो
ल है त,
जाँदा
किराँतहरूको महान चाड उधौली पर्व अवसरमा लुरिङ क्लबद्वारा आयोजित नवौँ आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2082 हामी
हाफ टाइम भएको छ। सोमबार एफसीको 1 गोल भएको छ र सभापोखरीको 0। अब गेम के हुन्छ, हाफ पछाडि दामी हुन्छ है गेम चाहिँ, अब तात्तिन्छ माहौल। ल ल ल माहौल चाहिँ नि यतातिर
गोरु गोरु जोत्दा जस्तो
तोहफा दिएका छौँ र हाम्रो।
माथितिर राम्रै छ है, राम्रै छ।
दामी आयो।
ल यो मान्छेले क्या चटपटे लिएर यहाँ खाजाको व्यवस्था गरिरहेको छ होइन। भित्र बिच बिचमा नहिँडौँ है, छेउछेउ हिँडौँ, अहिले फेरि गाली खाइन्छ।
कपाल के साह्रो भएको भन्नु कसले?
ल है ल ल जाउँ जाउँ जाउँ।
ठिक छ ठिक छ, भ्लगमा पऱ्यो नि त अनि यही त हो।
ल है ल, कहाँ कहाँ छिरिसक्यो हाम्रो प्रेमिसले एकदम चटपटे लिएर जाडो जाडोमा चस्स तरिकाले खानुपर्ने छ। के छ दाइ, ठिक छ नि?
के जाडो जाडो छ नि होला अहिले।
ज्याकेट मोटो लाउनु पऱ्यो नि त।
कहाँ अब एकछिन भित्री कोट बेग्लै लाउनुपर्छ।
ल ल गेम भइरहेछ है, गेम भइरहेछ। ल के छ मालमा के आयो?
मालमा चटपटे मात्रै।
ल ल ठिक छ ठिक छ।
तर यो चाहिँ मैले होइन, यो चाहिँ कार्कीले नै खाम भनेको है, म चाहिँ खासै अरू बेला चाहिँ खाँदिनँ।
यतिको सेवा गर्नुपर्छ, सेवा गऱ्यो भने मेवा पाइन्छ।
मेरो पनि भलक बनाउनु पर्छ, मेरो पनि भलक बना।
हो मेवा त
सो ल सभा पोखरीले एक गोल फर्काइसकेको छ। अहिलेको क्लिप चाहिँ चटपटे खाने भएर क्लिप गर्न पाइएन होइन, त्यही पनि बवाल गेम हानेर बवाल गोल हानेको छ होइन।
चटपटे होइन, केटी हेर्दै थियो यहाँ साइडमा।
हेर्छ चटपटे खाएको बेलामा दाइलाई क्यामेरा दिएको थिएँ, दाइले गर्छु भन्नु दाइले गर्नु भनेको छ।
ए मलाई
सो गोल चाहिँ बबालै हानेको छ। सो 1-1 भएको छ अहिले। सो ल फेरि पनि स्टार्ट भइसकेको छ अब। सभा पोखरी 1, सोमबारे 1। ल अब चाहिँ झन् बबाल बबाल गेम चाहिँ अब चाहिँ झन् बबाल जान्छ है। दुईजना आगो आगो भएर खेलिरहेको हुन्छन्। सो ल ल ल
ओ साले इमोट देखाउँछ होला, इमोट देखाउँदैन, इमोट
त्यो आमामामा गयो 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 दुईजना गयो।
ए ग्राउन्डै चक्कर त हानिदिँदैन।
अहिले भइरहेको खेलमा सोमबारे एफसीद्वारा पुनः एक गोल गर्दै
ओए
यत्तिकै चाहिँ हुनुपर्छ, यत्तिकै चाहिँ हुनुपर्छ।
गोल स्कोर रहेको छ सोमबारे एफसी 2, सभा पोखरी एफसी 1।
एउटा टाइगर छ, एउटा बस्दिन्छ।
ल गेम समाप्त भइसकेको छ। सोमबारे एफसीले जित हासिल गरिसकेको छ, 2 गोल सोमबारे एफसीबाट। र सेमी फाइनलको गेममा होइन हाम्रो सभा पोखरीको 1 गोल र सोमबारेको 2 गोल र road to final Sombare FC होइन त। सो ल देख्न सक्नुहुन्छ अहिलेको क्राउड यस्तो छ।
सोमबारे एफसी भर्सेस मकालु फ्रेन्ड्स हुने भएकोले सम्पूर्ण खेलाडी तथा
ल ल ल ल हेलो हेलो, राम्रै छ है क्राउड आज, राम्रै छ। सो भोलि झन् बवाल हुन्छ किनकि भोलि फाइनल हो।
सम्पूर्ण दर्शक
फाइनल चाहिँ सोमबारे एफसी भर्सेस मकालु एफसी हुन गइरहेछ भोलि दिनको 2 बजे। सो ल अब के हुन्छ माहौल, गेम त सकिसक्यो होइन, अब हल्का फिनिसिङ गरेर हामी पनि घरतिर लाग्नुपर्ने हुन्छ। सो ल है जाम हेरौँ है, जाम जाम बवाल जाम भइरहेछ। यतिको माहौल चाहिँ हुनुपर्छ है, यतिको माहौल चाहिँ हुनुपर्छ। खेल भइसक्यो, यतिको इफेक्ट पर्छ बाटोतिर होइन। सो ल ल ल अब स्कुटर झिक्नुपर्ने हुन्छ होइन, अनि यहाँबाट लागिदिनु पर्ने हुन्छ। आमा ल है ल केटाहरू, ठिक छ ठिक छ। ट्राफिक जाम फर्स्ट टाइम पाङमामा ट्राफिक जाम भएको अवस्था प्रेमिससँग। अब बाटोतिरै राखिदिएको छ बाइक, के गर्नु गाह्रो छ। मेरो साधन चाहिँ कता छ हौ, कता छ हौ? म पो घुमिरहेको छु, प्रेमिस चाहिँ सिधा गइसकेको छ। सो यस्तो छ है ल माहौल, देख्न सक्नुहुन्छ एकदम खतरनाक छ होइन। अब हामी पनि हाम्रो साधन भेटिसकेको छ, यहाँ बसिरहेको छ मस्तसँगले। अब त्यही हो गाइस, ल एक राउन्ड हान्यो यसो होइन, अनि अब भोलि भेट्नुपर्छ नयाँ भ्लगमा। आजको लागि यति। सो बबाल तरिकाले भ्लग हान्यो होइन, बबाल मजा भयो। खै बाइक तपाईँको? ल ल ल जाउँ जाउँ जाउँ।